नमस्ते, प्रकृति दर्पण च्यानलमा यहाँहरूलाई स्वागत छ। के तपाईंलाई वा तपाईंको परिवारमा कसैलाई भर्याङ चढ्दा, ओर्लदा वा बिहान उठ्ने बित्तिकै घुँडा दुख्ने समस्या छ? अचेल यो समस्या उमेर पुगेकाहरूलाई मात्र होइन, युवाहरूमा पनि निकै देखिन थालेको छ। आखिर हाम्रो घुँडा किन दुख्छ त? र कसरी हामी महँगो औषधि बिना आफ्नै भान्सा र प्रकृतिमा पाइने जडीबुटीको प्रयोग गरेर यसलाई निको पार्न सक्छौँ? आजको भिडियोमा हामी यसैबारे विस्तृत रूपमा चर्चा गर्नेछौँ।
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि आज हामी निकै उपयोगी घरेलु उपायहरू सेयर गर्दैछौँ। घुँडा दुख्नुका मुख्य कारणहरू, रिजन्स फर नी पेन। उपचारतर्फ लाग्नु अघि घुँडा किन दुख्छ भनेर थाहा पाउनु जरुरी छ। यसका मुख्य कारणहरू यस प्रकार छन्। युरिक एसिड वा बाथ, आर्थराइटिस। रगतमा युरिक एसिड बढ्दा वा हड्डीको जोर्नीहरू खिइँदा, अस्टियोआर्थराइटिस, घुँडा तीव्र रूपमा दुख्छ। हड्डी र कार्टिलेज खिइनु। उमेर बढ्दै जाँदा वा क्याल्सियमको कमीले घुँडाको बीचमा हुने कार्टिलेज, गद्दी खिइन्छ, जसले गर्दा हड्डीहरू आपसमा रगडिन्छन्। वजन बढी हुनु, ओबेसिटी। हाम्रो शरीरको पुरा भार घुँडाले थामेको हुन्छ। वजन बढी हुँदा घुँडामा बढी दबाव पर्छ र यो दुख्न थाल्छ। चोटपटक वा लिगामेन्टमा समस्या। कतिपय अवस्थामा पुराना चोटपटक, मर्किनु वा लिगामेन्ट च्यातिनाले पनि दुखाइ भइरहन्छ। गलत जीवनशैली, शारीरिक व्यायामको कमी, धेरै बेरसम्म एउटै पोजिसनमा बस्नु र खानपानमा गडबडी। 3. सजिलै घरमा गर्न सकिने प्राकृतिक र आयुर्वेदिक उपायहरू, नेचुरल रेमेडिज। अब कुरा गरौँ घरमै बसेर प्राकृतिक रूपमा यसको समाधान कसरी गर्ने त। यी उपायहरू क्रमशः यस प्रकार छन्। उपाय 1, मेथीको दानाको जादुई प्रयोग। मेथीमा एन्टी इन्फ्लामेटरी, सुजन कम गर्ने गुण हुन्छ, जसले बाथ र घुँडाको दुखाइमा अमृत सरह काम गर्छ। कसरी प्रयोग गर्ने? आधा चम्चा मेथीको दानालाई राति एक ग्लास पानीमा भिजाउनुहोस्। बिहान उठेर उक्त पानी पिउनुहोस् र भिजेको मेथीलाई चपाएर खानुहोस्। उपाय 2, बेसार र अदुवाको चिया। बेसार र अदुवा दुवैमा दुखाइ कम गर्ने प्राकृतिक तत्त्वहरू क्युर्कुमिन र जिन्जेरल पाइन्छन्। कसरी प्रयोग गर्ने? एक कप पानीमा थोरै अदुवा र आधा चम्चा शुद्ध बेसार हालेर उमाल्नुहोस्। यसलाई हल्का मनतातो बनाएर दिनमा एक पटक पिउने गर्नुहोस्। यसले भित्रैदेखि दुखाइ र सुन्निएको कम गर्छ। उपाय 3, आयुर्वेदिक तेलको मालिस। घुँडामा रक्त सञ्चार बढाउन र हड्डीलाई लुब्रिकेसन दिन मालिस निकै जरुरी छ। कसरी प्रयोग गर्ने? तोरीको तेल वा तिलको तेलमा 4-5 केस्रा लसुन र थोरै ज्वानो हालेर कालो हुन्जेल पकाउनुहोस्। तेल मनतातो भएपछि हरेक राति सुत्नु अघि घुँडामा हल्का हातले मालिस गर्नुहोस्। उपाय 4, तातो र चिसोले सेक्ने, हाइड्रोथेरापी। यदि घुँडा धेरै सुन्निएको छ र दुखेको छ भने सेक्ने विधि निकै उपयोगी हुन्छ। कसरी प्रयोग गर्ने? सुरुमा दुखाइ धेरै छ र सुन्निएको छ भने बरफले, आइस प्याकले 10 मिनट सेक्नुहोस्। यदि पुरानो दुखाइ छ र घुँडा कडा, स्टिफ भएको छ भने तातो पानीको झोलाले सेक्नुहोस्। उपाय 5, चुन। चुनाको प्रयोग क्याल्सियमको लागि। हड्डी कमजोर भएर घुँडा दुखेको हो भने पानमा खाने चुन, क्याल्सियम कार्बोनेट एकदमै प्रभावकारी हुन्छ। कसरी प्रयोग गर्ने? गहुँको दाना जति चुनलाई दैनिक एक कप दही, दाल वा पानीमा मिसाएर खानुहोस्। नोट: मृगौलामा पत्थरी अर्थात् किडनी स्टोन भएकाहरूले चुनको सेवन गर्नु हुँदैन। 4. थप केही महत्त्वपूर्ण सुझावहरू, बोनस टिप्स। घरेलु उपायका साथै तपाईले यी कुराहरूमा पनि ध्यान दिनुपर्छ। वजन नियन्त्रण। आफ्नो शरीरको तौललाई सन्तुलनमा राख्नुहोस्। हल्का व्यायाम। घुँडालाई हल्का चलाउने वा स्ट्रेचिङ गर्ने व्यायाम गर्नुहोस्, जसले गर्दा जोर्नीहरू जाम हुँदैनन्। खानपान। प्रशस्त पानी पिउनुहोस्, हरियो सागसब्जी खानुहोस् र फ्याट वा जङ्क फुडबाट टाढै रहनुहोस्। 5. भिडियोको अन्त्य। यी प्राकृतिक उपायहरू नियमित रूपमा अपनाउनाले तपाईको घुँडाको दुखाइमा अवश्य पनि ठूलो राहत मिल्नेछ। तर याद राख्नुहोस्, यदि दुखाइ निकै पुरानो र असह्य छ भने एकपटक विशेषज्ञ डाक्टर वा आयुर्वेदिक वैद्यलाई देखाउनु राम्रो हुन्छ।
तपाईलाई आजको भिडियो कस्तो लाग्यो? प्रतिक्रिया दिन नबिर्सिनुहोला। यस्तै प्राकृतिक र आयुर्वेदिक स्वास्थ्य सम्बन्धी जानकारीहरूका लागि हाम्रो च्यानल प्रकृतिलाई लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला। प्रकृतिसँग जोडिनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद। नमस्ते।